त्यसलाई धेरै धेरै धन्यवाद भन्दै हामी सबैजनाको यहाँसँग जहिले पनि जे गर्न सक्छौँ सहयोग त्यो गर्छौँ। र एउटा चाहिँ कहिले पनि नबिर्सिनु भाइ, यो कहिलेकाहीँ यस्तो हुँदाखेरि चाहिँ मैले पाउँछु हामी झन्डा गाड्छौँ र अब त मैले गरेँ भने त्यो होइन, झन्डा गाड्ने बेला आएको छैन, झन्डा बोक्ने बेला आएको छ, झन्डा बोकेर अझ अगाडि जाने बेला आएको छ। यो सुरुवात हो भाइको यात्रामा। यो सुरुवातमा हामी चाहिँ ताली बजाउने कति सहयोग गर्न सक्छौँ, पहिला पाइलामा पाइला राखेर हामी त्यो चाहिँ गर्छौँ भाइलाई। Thank you very much and congratulation.
एउटा सिन्थेटिक ट्र्याक पनि नभएको मुलुकमा 3000 मिटर एसियन युथ जित्नु भनेको मलाई लाग्छ बिना तयारी म जस्तो मान्छेले एभरेस्ट जिते, एभरेस्टमा चाहिँ नि झन्डा गाडेको जस्तो हो। मलाई लाग्छ मैले धेरै लामो चिज बोलिराख्नु पर्दैन। आज अनिलजीले जे भन्नुभयो याद राख्नुहोस्, सक्सेस आफ्नो दिमागमा कहिले पनि नखोच्नुहोस्। तपाईँलाई धेरै युद्धहरू जित्नु छ, ओलम्पिक्स त टाढै होला, एसियन गेम्स बाँकी छ, यो सबै चिज बाँकी छ। तर आजको कार्यक्रममा मलाई एउटा खुसी लागेको, अजित भाइको जित सँगसँगै मलाई के खुसी लाग्यो भन्दाखेरि good number of corporate people are invited. नेपालमा स्पोर्ट्स र कर्पोरेटको कहिले पनि सँगसँगै जाने चलन थिएन। म पनि एउटा खेलकुद सङ्घको अध्यक्ष हुँ। हामीले मागेर चलाउनुपर्छ, दुई चारवटा स्पोर्ट्स बाहेक भनौँ न, फुटबल, क्रिकेट आदि इत्यादि बाहेक त हामी त मागी मागी नमस्ते नमस्ते गरी पैसा लिएर चलाउनु पर्नेहरू। यस्तो ठाउँमा आज तपाईँहरूले एउटा कर्पोरेट लिङ्केज गर्नुभएको छ। I think that's very very noteworthy. I wish अरू सङ्घहरूले पनि यसबाट केही सिकोस् र खेलकुदलाई चाहिँ एउटा देशको गरिमा प्राप्त गर्ने स्थान मात्र नभइकन एउटा खेलकुदलाई एउटा प्रोफेसनलिजम डेभलप गर्ने ठाउँ पनि होस् र खेलाडीहरूको भविष्य सुखी होस्।
खेलकुद प्रेमी साथीहरू, सबैभन्दा पहिला त म अजितलाई बधाई दिन चाहन्छु। चारैतिर हामीलाई कहिले कहिले कस्तो लाग्छ भने हामी आफैमा आफ्नो विश्वास गुमिसकेको छ कि जस्तो लाग्छ र तपाईँले देखाउनु भएको छ कि होइन, एउटा ब्राइट स्टार हुनुहुन्छ तपाईँ र तपाईँले गरेर देखाउँदाखेरि पक्कै पनि अलिकति मलाई लाग्छ धेरैचोटि म युथलाई भेट्दाखेरि हामी निराश समाज हुँदै गएको छु कि जस्तो पनि कहिले कहिले लाग्छ। तर when I C यो पर्फर्मेन्स जब तपाईँले गर्नुभयो, तपाईँले पुरै समाजले हामीले गर्व गर्ने एउटा मौका दिनुभएको छ, त्यसको लागि तपाईँलाई बधाई पनि धन्यवाद पनि। र
This is a big deal. Enjoy the moment. Not every day Nepali gets to win such an honor. You are an honor and a prize for all of us. Thank you for all the many hours, many days that you woke up early, working hard, running in hard conditions with no facilities. I can only imagine how difficult it is. We are very fortunate from the Jawalakhel Group of Industries. We take pride in supporting the sports industry in Nepal. Obviously, with cricket and with football, we've done a lot. But I'm very proud to hear that you've done so well, and I'll discuss more with you and help you more. And I strongly encourage all members from the corporate house must support sports. If we don't support the sporting industry, nobody will. Thank you.
मात्रै देखिरहेको छु मैले यहाँ। म पनि यहाँ पल्सर स्पोर्ट्स अवार्डको चाहिँ टी-सर्ट लगाएर आएको छु। मैले यो रिलेट गर्न खोजेको चाहिँ के हो भने नेपाली खेलकुदमा कर्पोरेट सेक्टरको सहयोग भएन भने नेपाली खेलकुद अगाडि बढ्न सक्दैन। यो एउटा यथार्थ हो र नेपाली कर्पोरेट सेक्टर जुन मात्रामा खेलकुदमा आउनुपर्ने हो त्यो मात्रामा अहिले आइरहेको पनि छैन। यो साइड बाई साइड जानुपर्ने दुईवटा विधा हो। अहिले गएको छ, नगएको होइन, तर जति मात्रामा जानुपर्ने हो त्यति मात्रामा गएको छैन। अजित भाइलाई धेरै धेरै बधाई। म यहाँ कन्फ्युज भइरहेको छु। मलाई यहाँ बोलाए यदि केही गरी बोल्नलाई भने मैले के बोल्ने होला, एथलेटिक्स सङ्घको बारेमा बोल्ने होला कि अथवा अजित भाइले चाहिँ गरेको अचिभमेन्टको बारेमा बोल्ने होला। उमेश दाईले भन्नुभयो एउटा सिन्थेटिक ट्र्याक पनि नभएको देशको एउटा खेलाडीले एसियन च्याम्पियनसिपमा गएर गोल्ड मेडल जित्यो भनेर। एथलेटिक्स सङ्घ लगभग लगभग निदाइरहेको अवस्थामै थियो। अजित भाइको अचिभमेन्टले अब यो जागोस्। यहाँ आरकेजीले धेरै लामो लिस्ट प्रस्तुत गर्नुभयो हाम्रो अचिभमेन्टहरूको, पार्टिसिपेसनहरूको भनेर। तर यो विगत 2-3 वर्षमा, 4 वर्षमा मैले एथलेटिक्सको राम्रोसँग रिपोर्टिङ चाहिँ मैले गर्नु पाएको छैन। एथलेटिक्स सङ्घ अब त्यही अवस्थामा रही नरहोस्।
लाई जुन हाम्रो भाइले, यादव भाइले मेडल जितेर यो हामी सबैको एउटा मुहारलाई उज्यालो ल्याउनमा र देशलाई एउटा उच्च नाम दिनमा मद्दत गर्नुभएको छ। त्यसको लागि निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट तपाईँहरूसँग आज यस खुसी सेयर गर्न पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। उद्योग वाणिज्य महासङ्घले पनि खेल जगतलाई एउटा प्रमुख सेक्टरको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी थुप्रै छलफल गरिरहेको समयमा जुन तपाईँले एउटा नेपालको नामलाई अगाडि बढाउनु भएको छ, अवश्य नै हामी सम्पूर्ण निजी क्षेत्र अति नै हर्षित र हामीले तपाईँहरूलाई इन्करेज गर्नमा अझ हामीमा ऊर्जा प्रदान भएको हामीलाई महसुस पनि लागेको छ। र अवश्य नै आउने दिनमा उद्योग वाणिज्य महासङ्घले पनि तपाईँहरू जस्तो व्यक्तिहरूको लागि कसरी इन्करेज गर्न सक्छ भन्ने कुरामा हामी राजीवजीसँग छलफल गरेर अझ तपाईँहरूको मेहनतलाई साकार बनाउनको लागि, तपाईँहरूको सपनालाई, देशको सपनालाई साकार बनाउनको लागि हाम्रो तर्फबाट हुने सहयोग गर्छु भन्ने पनि तपाईँहरूलाई विश्वास र प्रतिबद्धता पनि म दिन चाहन्छु। साँच्चीकै यो तपाईँको मात्रै जित होइन या खेलाडीको मात्रै जित होइन, यो सम्पूर्ण नेपालको नागरिकहरूको जित हो। अघि शेखरजीले भन्नुभयो, स्पोर्ट्स भनेको एउटा यस्तो क्षेत्र हो जसको कुनै नाम हुँदैन, खालि नेपाली भनेर चिनाउँछ। अवश्य नै न यसको धर्म हुन्छ न यसको जात हुन्छ, खालि खेल मात्रै हुन्छ। र हामी सगरमाथाले मात्रै नेपाललाई चिनाएको छैन, हाम्रा युवक खेलाडीहरूले पनि यस्ता कार्यहरू गरेर नेपाललाई एसियामा आज चिनाउनुहुन्छ भने आउने दिनमा अवश्य नै विश्वमा पनि प्रथम रूपमा अगाडि बढ्ने अवसर प्राप्त गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
हामी सबै देशको प्रतिनिधि भएर तपाईँलाई खेल्न पठाएका छौँ। संयुक्त गेम जस्तो होइन, यो इन्डिभिजुअल गेम हो। तपाईँले जति प्रयास गर्नुहुन्छ, तपाईँको जित हाम्रो पनि जित हुनेछ। तपाईँलाई आशीर्वाद छ भनेर राजीव सरसँग भनेको थिएँ। खुसी लाग्यो। अनि 10 बजेको थियो र पनि म आफै लिन गएँ एयरपोर्टमा भाइलाई। यो अजित भाइको मात्रै जित होइन, हामी सम्पूर्ण नेपालीको जित हो। यहाँ अजित भाइलाई मात्रै होइन, म वैकुण्ठ गुरुलाई पनि सम्झिन चाहन्छु। म एथलेटिक्सको खेलाडी हुँ। जितबहादुर सरलाई पनि सम्झिन चाहन्छु। खेलकुद खेलाडीहरू राष्ट्रिय गहनाहरू हुन्। उहाँसँग अघि म्यामले भनिसक्नुभयो, कुनै पार्टी हुँदैन, धर्म हुँदैन। उहाँहरूले कुनै पार्टीको झन्डा समाउनुहुन्न, उहाँलाई राष्ट्रिय झन्डा समाउने अधिकार हुन्छ। त्यसैले खेलाडी भनेको सम्मानित व्यक्तित्व हो। खुसी लागेको छ सम्पूर्ण सेक्टरका महानुभावहरू आएर अजितलाई एउटा हौसला प्रदान गरिदिनु भएको छ। यसमा राष्ट्रिय खेलकुद परिषद असाध्यै खुसी भएको छ। यहाँ विभिन्न व्यक्तित्वज्यूहरूले कुरा निकाल्नुभयो। ट्रेनिङ राम्रो दक्ष कोचहरू हुनुहुन्न, पूर्वाधारहरू छैन, राम्रा कोचहरू प्रोडक्ट भएका छैनन्, खेलकुद परिषद निकममा छ भन्ने सवालमा मलाई पनि दुःख लागेको छ। 25 वर्ष अगाडिदेखि म पनि भलिबलको राष्ट्रिय खेलाडी, पहिला एथलेटिक्स खेलाडी, म सधैँभरि हेरिराखेको छु पूर्वाधारहरू खस्किँदो छ, दुःख लाग्छ। यस्तो बेला प्रवेश गरेको छु जुन भूतले खाजा खाने बेला भन्छ नि, त्यस्तो बेला खेलकुदमा प्रवेश गरेको छु। म एउटा कमिटमेन्ट पनि गर्दछु, जतिखेरसम्म म खेलकुद परिषदमा रहन्छु, म एउटा जेरो लेभल खेलाडी लेभलबाट राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेलेर म बोर्डमा आएको छु। म सधैँभरि खेलाडी, प्रशिक्षक, सङ्घ, हाम्रो तल्लो जुन लेभल छ नि, सधैँभरि उहाँहरूको आवाज लिएर म बोर्डमा गएर कुरा राख्नेछु। छोटो म सुनाइहाल्छु। यहाँ कर्पोरेट सेक्टरका महानुभावहरू धेरै देखेँ। अहिलेको नयाँ नीतिमा अलिकति सानो त्रुटि देखेको छु मैले है। त्यहाँ यो व्यापार व्यवसाय उद्योगलाई त्यति समेटेको देखिएन। खेलकुद सेक्टर भनेको यो पर्यटनहरू बढाउने सेक्टर पनि हो होइन। जस्तै हिमाली क्षेत्रमा हामीले कुनै गेमहरू गरायौँ भने त्यहाँ हुन्छ, अनि व्यापार बढ्छ, बिजनेस बन्छ, हरेक कुराहरू। त्यो अलिकति त्रुटि छ, त्यसको लागि पनि अब 15 गतेको बोर्ड मिटिङमा सम्भवतः म यो कुरा राख्छु होला। भन्दै फेरि एकचोटि यो मेरो दोस्रोचोटि हो अजित भाइलाई। बारम्बार फेरि हामीले सम्मान गर्ने अवसर दिनुहुनेछ। तपाईँले यो तेस्रो एसियन च्याम्पियनसिपमा इन्डियालाई जित्नु भएको छ भाइले, उहाँलाई फेरि हामीले साफमा पार्टिसिपेट गरायौँ भने इन्डियालाई जित्नु भनेको फेरि साफमा गोल्ड मेडल आउनु कन्फर्म हो।
हजार गरेर टोटलमा 50,000 रुपियाँ भाइको खातामा हालिदिनेछ। अब भाइले चाहिँ पेट कसरी पाल्ने, परिवारमा के तलब लिएर जाने भनेर विचार नगर्नुहोस्, फेरि म खेल कसरी खेल्ने, नेपालको झन्डा कसरी माथि लिएर जाने भनेर विचार गर्नुहोस्। हरेक महिना तपाईँको खातामा हरेक संस्था, गोल्छा अर्गनाइजेसनले 12,000, गोल्ड स्टारले 12,000, रुसलानले 12,000 र नाबिल ब्याङ्कले 12,000 राखिदिन्छ। 50,000 रुपियाँ तपाईँको खातामा हुन्छ। त्यो पैसाले तपाईँको परिवार पाल्नुहोस्, पेट पाल्नुहोस्, नेपालको झन्डालाई झन् झन् अगाडि लिएर जानुहोस्। Thank you very much.
Nepal athletic सङ्घको तर्फबाट टिभीएस सुजुकीको 125 सिसीको मोटरसाइकल पनि उपहार स्वरूप प्रदान गरिएको छ र यो पनि प्रदान विक्रम शाहज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ले प्रेस फेलिसिटेसन प्रोग्राम अथवा प्रेस मिटको सम्मान कार्यक्रममा उपस्थित हुनुभएका अतिथिहरू, पत्रकारज्यू लगायत सङ्घका पदाधिकारी मित्र लगायत सबैलाई नेपाल एथलेटिक्स सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरूको कुरा धेरै आयो। मैले एउटा लेखेर तयार गरेका थिएँ, तर लेखेर आज सम्मान कार्यक्रम भएको भएर लेखेर सिरियस हुँ कि अलिकता सम्मानतिर जाउँ र प्र्याक्टिकल एस्पेक्टतिर जाउँ भन्ने मलाई सोच लाग्यो। तर कुनै प्रश्न उठिराखेको छ हाम्रो एथलेटिक्स सङ्घको बारेमा, त्यसैले म चाहिँ दुइटै कुरा गर्ने मेरो आज म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू तथा अन्य आमन्त्रित विशिष्ट व्यक्तित्वहरू, नेपालको खेल क्षेत्रले अन्तर्राष्ट्रिय जगतमा प्राप्त गरेको सबैभन्दा ठुलो मध्येको उपलब्धि आज अजित कुमार यादवले प्राप्त गरेको पदक नै हो। हङकङमा हालै सम्पन्न भएको Third Youth Asian Championship March 15, 16 and 17, 2019मा नेपालका अजित कुमार यादवले 3000 मिटर दौडमा एसियाका हस्ती भनिने मुलुकका खेलाडीलाई पछि पार्दै स्वर्ण पदक जिते। नेपालले एथलेटिक्स खेलमा अहिलेसम्म एसियाली स्तरमा स्वर्ण पदक पाउन सकेको थिएन। एसियाली स्तरमा नेपालले एथलेटिक्स खेलमा पाएको सबैभन्दा ठुलो सफलता भनेको एसियन ट्र्याक एन्ड फिल्ड च्याम्पियनसिपमा नेपालका जितबहादुर केसीले काँस्य पदक प्राप्त गरेका थिए। एथलेटिक खेललाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले पनि सबैभन्दा महत्त्वपूर्ण खेलका रूपमा लिने गरेको छ। एसियाली स्तरमा प्राप्त सफलताले व्यवस्थित लगानी गर्ने हो भने नेपालले अन्तर्राष्ट्रिय जगतमा पनि यो भन्दा पनि महत्त्वपूर्ण र गतिला उपलब्धि हासिल गर्न सकिन्छ भन्ने पुष्टि भएको छ।